Resort press note. शान्तिका अग्रदूत गौतम बुद्धको पावन भूमि तिलोत्तमा नगरपालिका भैरवा रूपन्देहीमा रहेको टाइगर प्यालेस रिसोर्टलाई Australian company Silver Heritage Group लिमिटेडले share लगानी गरी सञ्चालन गर्दै आएको थियो। सो अस्ट्रेलियन कम्पनीले यो रिसोर्ट सञ्चालन गर्न तथा क्यासिनो व्यवसाय गर्ने सिलसिलामा नेपालमा करिब 5 अर्ब रुपियाँ लगानी गरेको थियो। रिसोर्ट र यस कम्पनी मातहतमा सञ्चालित क्यासिनोहरूमा करिब 1000 जना नेपालीले प्रत्यक्ष रोजगारी पाएका थिए र यसले नेपाल सरकारलाई करोडौँ रुपियाँ राजस्व समेत तिर्दै आएको थियो। कोभिड महामारी र रिसोर्ट सञ्चालनको क्रममा देखिएको आन्तरिक विवादको कारण केही वर्षदेखि रिसोर्ट पूर्ण रूपमा सञ्चालन हुन सकेको थिएन र यो रिसोर्टले करोडौँ रुपियाँ घाटा बेहोर्दै आएको थियो। रिसोर्ट पूर्ण रूपमा सञ्चालन हुन नसक्दा यहाँका स्थानीयले रोजगारी गुमाउनुको साथै सरकारको करोडौँ राजस्व पनि गुम्दै गएको थियो। रिसोर्टले नेपालका बैङ्कलाई तिर्नुपर्ने सामा ब्याजको दायित्व पनि तिर्न सकिरहेको थिएन। प्रत्यक्ष वैदेशिक लगानीमा सञ्चालन भएको यो रिसोर्ट परियोजना बन्द हुने अवस्थामा पुगेको र विदेशमा समेत नेपालमा वैदेशिक लगानीको वातावरण नभएको गलत सन्देश जाने सूचना पाएपछि हामी विदेशमा बस्ने केही गैर आवासीय नेपालीहरूले अस्ट्रेलियन कम्पनीको सिल्भर हेरिटेज लिमिटेडमा भएको सबै सेयरहरू खरिद गरेका छौँ। सिल्भर हेरिटेज ग्रुपले आफ्नो सहायक कम्पनी सिल्भर हेरिटेज लिमिटेड मार्फत नेपालमा लगानी गरेको र हामी केही गैर आवासीय नेपालीहरूले संयुक्त राज्य अमेरिकामा स्थापना गरेको हिमालयन टाइगर इन्भेस्टमेन्ट इन्क मार्फत सिल्भर हेरिटेज लिमिटेडमा भएको अस्ट्रेलियन कम्पनीको सबै सेयर खरिद गरेको कुरा टाइगर प्यालेस रिसोर्टको स्वामित्व पनि हिमालयन टाइगर इन्भेस्टमेन्ट इन्कमा हस्तान्तरण हुन आएको छ। अब नयाँ व्यवस्थापनसहित टाइगर प्यालेस रिसोर्ट सञ्चालन गर्न लागेको कुरा यहाँहरूमाझ जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। अमेरिकामा रहेको हिमालयन टाइगर इन्भेस्टमेन्ट इन्कमा व्यावसायिक र पेसागत रूपमा स्थापित बुद्धिसागर सुवेदी, दीपक गौतम, कुल आचार्य, देव भूषाल, रामजी मरासिनी लगायतको लगानी रहेको छ। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसीको मर्मलाई आत्मसात गर्दै अवसरका लागि विदेश गएका हामी नेपालीहरूले आफ्नो जन्मभूमिप्रतिको दायित्व बोध गरी यो बन्द हुने अवस्थामा पुगेको रिसोर्टलाई खरिद गरेका हौँ। नेपाल सरकारले प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्ने नीति लिएको भए पनि अपेक्षित विदेशी लगानी आउन नसकेको अवस्थामा हामीले विदेशमा दुःख गरेर कमाएको आर्जनलाई मातृभूमिमा लगानी गरी पर्यटन उद्योग मार्फत देश विकासमा टेवा पुर्याउने प्रयत्न गरेका छौँ। पर्यटनको प्रचुर सम्भावना भएर पनि टाइगर प्यालेस रिसोर्ट जस्ता ठूला लगानीका पर्यटन उद्योगहरू धराशायी हुने बाटोतर्फ उन्मुख हुनु राष्ट्र, पर्यटन क्षेत्र र लगानीकर्ताका लागि सुखद होइन। नेपालको आर्थिक विकासका लागि पर्यटन उद्योगको अहम भूमिका भएकोले हामी केही गैर आवासीय नेपालीहरूले यो रिसोर्ट मार्फत पर्यटन क्षेत्रको विकासमा एउटा इँटा थप्न चाहेका छौँ। हाम्रो सानो कोसिसले बन्द हुने लागेको रिसोर्ट सञ्चालन भई नेपालमा रोजगारी सिर्जना गर्न तथा पर्यटन उद्योग मार्फत मुलुकको आर्थिक विकासमा योगदान गर्ने कोसिस स्वरूप टाइगर प्यालेस रिसोर्टमा लगानी गरेका हौँ। यसमा हाम्रो नाफा आर्जनको उद्देश्यभन्दा पनि हाम्रो जन्मभूमिप्रतिको दायित्व बोध बढी छ। रिसोर्टको लगानीकर्ता अस्ट्रेलियन कम्पनी आफै आर्थिक रूपमा धराशयी भएकोले ऋण लगानीकर्ताले रिसिभरहरू नियुक्ति गरेको थियो। सो कम्पनीको नेपालको सबै लगानी नोक्सानीमा गएका कारण टाइगर प्यालेस रिसोर्ट पनि बन्द हुने अवस्थामा पुगेको र बैङ्कहरूको ऋणको बोझ थाम्न नसक्ने अवस्थामा पुगेको सो अस्ट्रेलियन कम्पनीले सिल्भर हेरिटेज लिमिटेड मार्फत नेपालमा गरेको लगानी र नेपालको व्यवसाय समेतलाई हेरी 15 मिलियन अमेरिकी डलरमा कारोबार भएको हो। तर रिसोर्टमा भएको बैङ्कको ऋणको दायित्व लगायतका अन्य व्यावसायिक दायित्वहरू र हालसम्म भएको नोक्सानीको अवस्थालाई हेर्दा आर्थिक रूपमा जर्जर भएको रिसोर्टलाई सञ्चालन गर्नको लागि ठूलो रकम थप लगानी गर्नुपर्ने देखिएको छ। हामीले गरेको प्रारम्भिक अध्ययनबाट सेयर खरिद कारोबार रकम समेतलाई जोड्दा करिब 4 अर्ब नेपाली रुपियाँ खर्च गर्नुपर्ने जस्तो देखिएको छ। भैरवामा गौतम बुद्ध विमानस्थल निर्माण भएकोले विदेशी पर्यटन ल्याएर बुटवल भैरवा कोरिडोरमा व्यावसायिक क्रियाकलाप अभिवृद्धि हुने विश्वास लिएको छ। रिसोर्ट पूर्ण रूपमा सञ्चालनमा आएपछि स्थानीयले थप रोजगारीको अवसर प्राप्त गर्नेछन्।
यहाँको स्थानीय समुदायसँग समन्वय गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। रिसोर्टले सरकारी जमिन प्रयोग गरेको भनेर भनिरहँदा रिसोर्ट निर्माण अगावै सरकारी जग्गा कुलो नहर बापत 16 कट्ठा जग्गा रिसोर्टको तर्फबाट सट्टापट्टा गरी उपलब्ध गराइएको जानकारी समेत गराउन चाहन्छौँ। हामी विदेशमा बस्ने गैर आवासीय नेपालीहरूले अमेरिकामा खडा गरिएको लगानी मार्फत अस्ट्रेलियन कम्पनीको सेयर खरिद गरेको भए पनि यस कारोबारबाट नेपालमा कुनै करको दायित्व सिर्जना भएमा प्रचलित कानुन बमोजिम लाग्न सक्ने कर राजस्वको दायित्व कानुनले दिएको दायराभित्र तिर्ने बुझाउने नै छौँ। यो परियोजना सफल रूपमा सञ्चालन हुँदा गैर आवासीय नेपालीहरूमा लगानी गर्ने विश्वास पैदा हुने र प्रत्यक्ष वैदेशिक लगानीको वातावरण बन्ने समेत विश्वास लिएका छौँ। टाइगर प्यालेस रिसोर्ट यस अन्तर्गतका क्यासिनोहरू पूर्ण रूपमा सञ्चालन हुँदा एक हजारभन्दा बढी नेपालीले प्रत्यक्ष रोजगारी पाउने, नेपाल सरकारले पाउने राजस्व वृद्धि हुनुका साथै पर्यटन उद्योग मार्फत मुलुकको आर्थिक समुन्नतिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएका छौँ। कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत यहाँको स्थानीय समुदायसँग सहकार्य गरेर काम गर्ने नै छौँ। रिसोर्ट सञ्चालन गरेर मुलुकको पर्यटन उद्योगको विकासमा सघाउ पुर्याउन सरकार, निजी क्षेत्र, सञ्चारकर्मी, स्थानीय समुदाय लगायत सबै सरोकारवालाहरूबाट साथ सहयोगको अपेक्षा गर्दछौँ। बुद्धिसागर सुवेदी अध्यक्ष, दीपक दत्त गौतम सञ्चालक, मिति 2080 भाद्र 1 शुक्रबार। धन्यवाद।